विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ गोपाल सर? अस्तिको अन्तर्वार्तामा तपाईँले दीपक भट्ट पक्राउ प्रकरण चाहिँ कसरी चिनिया कनेक्सनसँग जोडिन्छ अथवा उनको चिनिया लिङ्केज के हो भन्ने विषयमा एक्सपोज गर्नुभएको थियो होइन? त्यो भिडियो धेरैले हेर्नु पनि भयो। हतियार खरिददेखि लिएर नोट छाप्ने कारोबारको धन्दा समेत चिनिया ठेकेदारहरूलाई दिलाउन लागि परेका उनी पहिलो शिकार भए भन्ने तपाईँको तर्क थियो। अब त्यस पछाडि शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल होइन, अर्को अहिले सुलभ अग्रवाल पनि पक्राउ परेका छन्, उनका छोरा। के हो सर, अब यो बिस्तारै बिस्तारै ठुला बिचौलियाहरू चाहिँ पक्राउ पर्दै जाने हो कि यसमा पनि केही अन्य फ्याक्टरहरू छन्? तपाईँले के बुझ्नुभयो?
होइन, धेरै फ्याक्ट्रीहरू छन्, अरू पनि धेरै छन्। शङ्कर ग्रुप भनेको शङ्कर गोल्यानजीको कुरा गरेको होला,
शङ्कर गोल्यान होइन, शङ्कर अग्रवाल।
शङ्कर अग्रवाल, गुल्यान त अर्कै भयो हाम्रै विराटनगरका। अनि
गोल्यान त ऱ्याडरमा छैनन् होला, अहिले धेरै ऱ्याडरमा छन् रे। ऱ्याडर पनि फेरि अत्याधुनिक S500 जस्तै रहेछ ऱ्याडर पनि।
त्यही त, यो त पहिला एयरपोर्टमा जापानले अत्याधुनिक राखेको थियो, त्योभन्दा अत्याधुनिक आएको होला। होइन, दीपक भट्टको चाहिँ के छ भनेदेखि अब त्यो मैले पनि उहाँका निकटवर्ती जो अलिकति व्यापारसँग अलिकति चलखेल गर्ने यस्ता टाइपका मान्छेहरूले कुरा गरेको सुनेअनुसार, उनीहरूले बताएअनुसार यो ओलीजीको सरकार अलिक लामो समय रहेको भए बिआरआई अन्तर्गत चाहिँ ऋण लिएर चाहिँ निजगढ एयरपोर्ट बनाउने चाहिँ कुरा हुँदै थियो र त्यसमा चाहिँ ठुलो
ए बिआरआई अन्तर्गत ऋण लिएर निजगढ विमानस्थल बनाउने तयारी हुँदै थियो।
विमानस्थल अन्तर्राष्ट्रिय त्यसको सबै कमिसनको चाहिँ ऋणको चाहिँ ताजो पाँजो सबै चाहिँ मिलाउने काम चाहिँ दीपक भट्टको अग्रसतामा यो कुरा कार्य हुँदै थियो। सबै चाइनिज कमिसन त चाइनिज जति पनि ग्रान्ट भनौँ, लोन भनौँ, जे जे ग्रान्ट त अहिले आउँदैन चाइनाबाट, पहिलाको कुरा हो,
लोनै आउँछ।
लोनै आउने हो। त्यो सबै कुरा चाहिँ के हुन्थ्यो भनेदेखि दीपक भट्ट मार्फत आउँथ्यो होइन। र त्यो कुरा चाहिँ अलिकति अब दक्षिणको छिमेकीलाई पनि मन परेन होला।
अनि किन मन नपर्नु र, बनाएर फेरि दिने त त्यही अडानीलाई त हो, अनि अडानीलाई दिन खोजे त हो नि होइन र?
अनि अब होइन, जस्तो भैरवा पनि दिएन नि, अनि अब सात समुद्र पारीको देशलाई पनि मन परेन होला, विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति छिटै नै ओली सरकार गयो। त्यस कारणले गर्दाखेरि सरकार गएको हुनाले यी कामहरू अहिले चाहिँ रोकिएका छन्। अब 2800 बिघामा के अरे औद्योगिक पार्क बनाउने कुरा त पहिलेदेखि उठेकै हो होइन। अब त्यसको साथसाथै यता पनि निजगढ विमानस्थलको कुरा पनि उठ्यो। यो निजगढ त किनभने बन्ने मात्रै हो, त्यहाँ त कुनै परियोजना त हुने होइन। अब पोखरामा त्यत्रो चाहिँ ऋण गरेर बनाइयो, त्यो पनि परियोजना आएन, भैरवा पनि परियोजना आएन। अब त्यो के परियोजना आउँथ्यो अलग कुरा हो, तर त्यहाँ दुई कारणले नजर पर्यो। एक त त्यहाँ अरबौँ डलरको चाहिँ काठ छ, अहिलेको बजार मूल्य अनुसार अत्यन्तै महँगो काठ होइन। त्यसको पनि त्यो इन्टरनेसनल टिम्बर माफियाहरूको नजर छ। यहाँका माफियाले त त्यत्रो ठुलो अरबौँको खेल खेल्न सक्दैनन्, त्यो चाहिँ इन्टरनेसनल माफियै चाहिन्छ, टिम्बर माफियाहरू। त्यसको कमिसनको लोभ पनि हो एकातिर, अर्कोतिर ऋण आउँदा पनि त्यसमा कमिसन आउने हो होइन।
होइन, त्यहाँ त्यो त एउटा तपाईँले सस्पेक्ट गरे जस्तो काठ व्यवसायीहरूको त्यो त्यहाँ लबी होला भन्ने कुरा त एउटा छँदैछ, त्यो सस्पेक्ट त छँदैछ। तर पनि यो हाम्रो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन छ त्यो ल्यान्डिङ र तपाईँको उ गर्नको लागि, टेक अफ गर्नको लागि निकै नै तपाईँको ट्रिकी छ। यो रिस्की त भन्न चाहनुहुन्न क्याप्टेन विजय लामा नै, उहाँले नै भन्नुभएको छ ट्रिकी छ। कतिपय सन्दर्भमा तपाईँको नर्थ बाउन्डमा चाहिँ सुट अफ गर्नु पऱ्यो भने, तपाईँको कहिलेकाहीँ डाइभर्ट गर्नु पऱ्यो भने धेरै टाढा छ, हामी जानै सक्दैनौँ, ठोकिहाल्छ, ठुल्ठुला पाहाडहरू छन्, घुमाएर चाँडै घुमाइहाल्नु पर्नेछ। अब यो घना बस्ती भइसकेको छ, यो घना बस्तीमा प्लेन खस्यो भने कहाँ कति क्षति हुन्छ भन्ने कुरा अहिलेसम्म हामीले आकलन गरेका छैनौँ। अस्ति त त्यही एयरपोर्ट नजिकै खस्यो, अहिलेसम्म होइन हामीलाई पशुपतिनाथले बचाएको छन् होइन, घना बस्तीमा खसेको छैन। पिएलए के अरे पाकिस्तान एयरलाइन्सको फ्लाइट, पिआइएको फ्लाइट खस्दा त्यो भट्टे डाँडामा खस्दा लासहरू तारमा झन्डेका थिए अरे सर, याद छ है तपाईँलाई?
पिआइए हो हो, थाहा छ मैले त्यो
त्यसकारण तपाईँको त्यो पिआइएको खस्यो, थाई एयरलाइन्सको खस्यो, टर्किस एयरलाइन्सको चाहिँ यहीँ ऊ भयो होइन, एयर बङ्गलादेश विमान बङ्गलादेशको चाहिँ ऊ भयो होइन।
थाहैको छ हो। बङ्गलादेशको विमान बङ्गलादेश
त्यसकारण धेरैवटा यहाँ एक्सिडेन्टहरू भइरहेको हुन्छन्। अब यो सम्भावित उसलाई गर्नको लागि पनि अलिकति तपाईँको समथल ठाउँमा चाहिँ हामीलाई एउटा नजिकको एयरपोर्ट त चाहिएको छ। त्यो भनेको हाम्रो लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हुन सक्थ्यो, तर अब के गर्ने, लफङ्गाहरूले बनाइदिए पोखरातिर वा भैरवातिर लगेर।
होइन, निजगढ
त्यो भैरवा बनाउनु भन्दा त बरु अझै उता बनाएको भए हाम्रा पश्चिमका मान्छेहरूलाई कति सजिलो हुन्थ्यो होइन?
सजिलो हुन्थ्यो, धेरै हुन्थ्यो, अथवा एउटा इन्टरनेसनल एयरपोर्ट बाहिर चाहिने हो। तर त्यो निजगढको चाहिँ के छ भने एयर स्पेस पनि भोलि ल नेपालको लागि त भएको समस्या भएन, भोलि भारत पाकिस्तानको युद्ध भयो भने पाकिस्तानी विमान आयो भने त्यहाँ ल्यान्डिङ गर्न अलिकति पनि 2 मिनट होल्ड गर्नु पऱ्यो भने इन्डियाको भूमि गइकन त्यहाँ ल्यान्डिङ हुन सक्दैन। भोलि चाइनाको विमानलाई के गर्ने, अरू देशको विमानलाई के गर्ने, त्यो
युद्धको लागि त हाम्रो भूमि प्रयोग गर्ने दिँदै दिँदैन नि।
टेक्निकल
कहाँ अब चिन र त्यो अब उसको
होइन, भोलि सम्बन्ध के अरे उनीहरूको सम्बन्ध चिसो बनायो भने उनको विमानलाई दिन्छ त।
त्यसकै घाउ त हामी अहिलेसम्म भोगिरहेछौँ नि सर। भारत र चिन युद्ध 1962मा हुँदाखेरि हाम्रो भूमि प्रयोग गर्न दिएर आज त्यसको घाउ हामी बेहोरिरहेका छैनौँ।
अब हेर्नुहोस्,
आज भारतले के भन्छ, त्यो हाम्रो भूमि हो भनेर ऊ दाबी गर्छ, नेपालले चाहिँ इन्क्रोच गर्यो भन्छ, नेपालले चाहिँ जबरजस्ती नक्सा बनाएर हाम्रो भूमि दाबी गर्यो भन्छ नि त उसले। त्यो हाम्रो घाउ हो नि, किनभने हामीले त्यति बेला दुई देशबिचको सम्बन्ध नबिगार्नको लागि त्यो जमिन त दिनु हुँदैन थियो, हामीले दियौँ नि त, गल्ती हामीले गरे हो नि।
राजा महेन्द्रले दिएको त्यो अहिले त भारत चिनले चाहिँ त्यहाँ बाटै बनाएर व्यापारै सुरु गरिसके, वर्षको 700 अरबको चाहिँ व्यापार हुन्छ अरे।
तर अब बालेन शाह आएपछि त त्यो सिमाना त फिर्ता भइहाल्छ नि सर।
फिर्ता कसरी हुन्छ अहिलेसम्म खोइ सरकारले नोट अफ डिसिजन केही नोट पठाउन सकेका छैनन्। यो चाहिँ हाम्रो भूमि हो, एक्लै तिमीहरू व्यापार गर्न पाउँदैनौ, हामीलाई पनि काहीँ काहीँ कन्फिडेन्समा लिनै पर्छ तिमीहरूले भनेर। उनीहरूले त बाटो उनीहरूको गाडी कुद्न थालिसके, सामान ओहोरदोहोर हुन थालिसक्यो।
ए एउटा भिडियो हेरौँ न सर, अनिखेरि मजाले कुरा गरौँला। एउटा इन्ट्रेस्टिङ भिडियो आएको छ कि त्यहाँ मैले पठाएको सरलाई, एकचोटि हेरौँ त।
ल ल हुन्छ, ल सुन्नुहोस् ल।
जैसे दाऊद गैंग का मैं आपको बताऊं कि इंडिया में तो वो लोग उस तरह की चीज़ नहीं कर पाए थे, लेकिन डी कंपनी का एक वक्त में नेपाल का जो सीईओ था, जिसको कि निकनेम जंबो था, वो बंदा जो है वो मूल रूप से भारत के कश्मीर का था और उसके परिवार जो है वो काठमांडू जाकर के बहुत लंबे समय पहले बस गई थी। तो ये जो जंबो है, ये इसने वहां पर दाऊद गैंग के लिए एक पूरा का पूरा इंफ्रास्ट्रक्चर सेटअप किया था।
सुत्छ जस्तो लाग्छ, जस्तो लाग्छ हो।
म हेर्छु सर।
रेडियो चैनल बनाया, उसने न्यूज़पेपर खोला, उसने एक मैगजीन खोली, चेन्स ऑफ होटल्स बनाई, मोटर व्हीकल बेचने की जो शोरूम्स होते हैं उसकी चेन तैयार की। उसने सारे लेजिटिमेट बिजनेस वहां पे किए। उसका नाम था जमिम शाह और यंग बंदा, बेहद खूबसूरत, आपके सामने से गुजरेगा या बैठेगा आपके साथ में तो लगेगा कि क्या बड़ा बिजनेस टाइकून बैठा है आपके साथ में, लेकिन वो इन सारी एक्टिविटीज में था। He was CEO of D company of Nepal और वो सारे काम डी कंपनी के लिए करता था। यहाँ के गए हुए लोगों को वहाँ शेल्टर देना, वहाँ से लोगों को पाकिस्तान या अदर कंट्रीज में भेजना है उसके अरेंजमेंट्स करना, वहाँ से आए हुए लोगों को इंडिया पहुँचाना, आईएसआई के एजेंट्स को इंडिया पहुंचाना, टेररिस्ट को इंडिया पहुंचाना और वापस सरहद पार उधर भेजना, यहाँ के डिप्लोमेट्स को और यहाँ के ऑफिसर्स को करप्ट करना, नेपाल और पाकिस्तान के जो ऑफिशियल्स हैं उनको अपने फेवर में इस्तेमाल करना, इस तरह की सारी प्रोसेस करता था। पढ़ा लिखा समझदार लड़का था। और जब एक दिन उसको अब उसकी हाईलैंडर या कोई सी वो थी, एसयूवी थी, उसमें जब वो जा रहा था इनके नेपाल के राजा के महल के सामने से, तब बिल्कुल बॉम्बे स्टाइल ऑपरेशन में उसके सामने एक यामाहा 100 RX जो है काले रंग की, जो कि बिहार से चोरी करके ले जाई गई थी, और उदय शेट्टी नाम का हमारे यहाँ का एक किलर था और एक लड़का जो है यहीं का अपने डोंगरी का, उसको मतलब हायर करके और वहाँ ले गए थे। उसने वो गाड़ी उसके सामने डाली, गाड़ी रोकी गई, दोनों साइड से आकर के उसकी बॉडी में बुलेट पंप कर दी और वो मारा गया।
यति सुन्न, अब पहिला हामीले लकी बिष्टको कुरा सुनेको थियौँ, त्यो राज समामीसँग दिएको विवेक अग्रवाल भन्ने उनी चाहिँ जर्नलिस्ट रहेछन् कि, journalist with 3 decades of vast experience in the field of crime, defence, legal and terrorism in all dimensions of media भनेर उनको नाम चाहिँ विवेक अग्रवाल रहेछ कि।
यी बोल्ने मान्छे को हुन् त? ए
उनले चाहिँ त्यो एसपी चौधरीको बारेमा बोलेको रहेछ होइन। अहिले यो भिडियो मलाई कसैले हालिदिनु भयो क्या। लकी बिष्टले त के भनेको थियो भने हामीले गरेका हौँ भनेर भन्न त भनेको थिएँ, तर जमिम शाहको एक्ज्याक्ट नाम ल्याएको छैन क्या। जमिम शाहको नाम त लिएको छैन। तपाईँले हेर्नु भएको छ नि त्यो भिडियो पनि मैले तपाईँलाई देखाएँ होइन।
हेरेको छु, हेरेको छु, हेरेको छु।
तर यिनले त नामै लिएर तपाईँको जमिम शाह काश्मीरको हो होइन, काश्मीरका शाहहरू हुन् भन्ने कुरा त तपाईँले आएका धेरै अगाडि त्यो कुरा तपाईँले भन्नुभयो होइन।
कश्मीरबाट यता आएका पनि धेरै अगाडि।
यिनले डी कम्पनीको नेपाल हेड चाहिँ जमिम शाह थिए होइन, अनि यहाँबाट चाहिँ आइएसआईका मान्छेहरूलाई चाहिँ यहाँ नेपाल आउन लगाउने, यहाँबाट भारत लैजाने होइन, नक्कली नोट कारोबारमा चाहिँ उ गर्ने भनेर यो सबै कुराहरू उनले बोलेका छन्।
डी कम्पनीका धेरै थिए, मिर्जा दिलसाद बेग पनि थिए।
यिनको नाम विवेक अग्रवाल रहेछ कि। यिनले जुन यो चाहिँ पडकास्टमा बोलेका छन् नि, अब यसमा के भनेको छन् भने भारतबाट हामीले दुईजना बन्दा खटाएर होइन, त्यो चाहिँ तपाईँको उसमै भएको कुनै ग्याङ्स्टरसँग रिलेटेड मान्छेहरूलाई चाहिँ हामीले खटाएर मार्न लगाएको भनेको छ।
अब नि होइन, यो कुरा त गम्भीरै हो, यस्ता कुराहरू हुन्छन् किनभने अब खुल्ला बोर्डर भएकाले उनीहरूलाई अलिकति सजिलो पनि छ।
के हो सर, यो त गम्भीर कुरा होइन भने?
अब आफ्नो देशको आतङ्कवादी कार्यमा इन्भल्भ हुने, अब डी कम्पनीको चाहिँ यहाँको हर्ताकर्ता हुने, स्पेस टाइमै डी कम्पनीकै लगानीमा खुलेको भन्ने कुरा त त्यसरी पनि मिडियामा आइसकेको थियो, जगजाहेर कुरा हो, त्यो कोही कसैबाट लुकेको छैन। अब यी जो कश्मीरबाट चाहिँ धेरै अगाडि चाहिँ मल्लकालमा चाहिँ चलको व्यापार गर्दै मुस्लिमहरू एक थरी आएका थिए, जो सुन्नी अन्तर्गत पनि बरेलवी समुदायका, यिनीहरू बरेलवीहरू हुन् होइन। काठमाडौँमा जो त्यहाँ तपाईँ जामे मस्जिदमा चाहिँ नेपाली मस्जिद होइन, कश्मीरी तकियामा यिनीहरू जान्छन् होइन, उनीहरूको चाहिँ त्यहाँ मस्जिद छ नि त, त्यहाँ मजार पनि छ। र कश्मीरबाटै आएका मुसलमान हुन्, यहाँ कश्मीरबाट आएका छन्, बङ्गलादेशबाट आएका छन्, भारतबाट चाहिँ आएका छन्, बङ्गलादेश स्वतन्त्र भएका बेला आएका छन् बङ्गलादेशी मुसलमान। अहिले त रोहिङ्ग्या पनि भए, अहिले त यहाँ त के अरे 8-10 थरी मुसलमानहरू चाहिँ जो बाहिरबाट माइग्रेट भएर आएका छन्, तिनीहरू चाहिँ काठमाडौँमा चाहिँ अहिले चाहिँ बसोबास जो बाहुल्यता छ उनीहरूको।
होइन, अनि अब नेपालको मान्छेलाई यसरी हामीले मारिरहेछौँ भनेर सिधै सिधै बोल्छन् होइन, अनि यो त अलिक कस्तो कस्तो ऊ भयो।
होइन, कसले गर्ने? तपाईँले गर्ने होइन, मैले गर्ने, सरकारले गर्दैन। गर्ने त सरकारले गर्नु पर्यो। के अरे अब अहिलेको विदेश मन्त्रीले भन्नु पर्यो, गृहमन्त्रीले भन्नु पर्यो। अब उनीहरू त खोइ भन्न सकेका छैनन्। उनलाई त तपाईँ हामीले भनेर त केही हुँदैन होइन। अब यस्तालाई त यहाँ पनि त एन्टी इन्डियन एक्टिभिटी हुन दिनु भएन नि, नेपाल सरकारको पनि दायित्व हो नि त। यहाँ एन्टी चाइनिज एक्टिभिटी हुन दिनु भएन, या एन्टी इन्डियन एक्टिभिटी हुन दिनु भएन। सरकारले यो कुरामा चाहिँ संवेदनशील हुनु पर्यो। यहाँ गतिविधि भएपछि त उनीहरूले त इन्टरफेयर गर्ने नै हुन् होइन। तर पहिला त आफू चनाको हुनु पर्यो, आफूले त्यो प्रकारको हरकत गर्न त कसैलाई छुट दिनु भएन। अब यहाँ ती फ्री रूपमा चाहिँ तिब्बतन गतिविधि भइरहेको छ होइन। तिब्बतियनहरूले बौद्धिस्टहरूले आफ्नो धर्म परम्परा कल्चर मान्न पाउनुपर्छ, उनीहरूको मानवाधिकार रक्षा हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर एन्टी चाइनिज एक्टिभिटी त गर्न पाइँदैन नि त। हामीले एक चिन नीतिलाई मानिसकेपछि त के होइन हामी मान्दैनौँ भन्नु पर्यो। एक चिन नीति मानेपछि त तिब्बतको विरुद्ध यहाँ कुनै गतिविधि गर्न त त्यो पक्कै पनि उसले अब्जेक्सन गर्ने नै भयो। अहिले भन्न त यहाँ अब सरकारै चाहिँ तिब्बतन फ्री तिब्बतको लागि लागिरहेको छ भनेर आरोप लाग्ने गर्छ। अब कतिको सत्य हो के हो त्यो त सरकारले जानोस् या उनीहरू पनि जानुन्।
ठिकै छ होइन त। अब यस्ता मान्छेहरू फेरि नेपालको सन्दर्भमा बेला बेलामा बोलिरहेको हुन्छन् होइन।
हुन्छ न, हो
नेपालले चाहिँ एउटा ऊ दिनुपर्ने क्या कि यस्तो विषयमा बोल्यो भने चाहिँ त्यसको रेस्पोन्सिबिलिटी त भारतले लिनुपर्छ।
लिनुपर्छ। हाम्रो चाहिँ सभरेन्टीमा दखल हो यो। कि भारतको हो भने भारतको आधिकारिक धारणा होइन भने त्यो किन बोल्न? त्यहाँ पनि त नियम कानुन आफ्नो प्रेस ऐन छ नि त, त्यो अन्तर्गत अर्को कुनै देशको बारेमा जेसुकै बोल्न त पाइँदैन होला होइन। हाम्रो सभरेन्टीलाई त्यो त धावा बोलेको नि त्यसले त। यस्ता कुराहरूमा अलिकति सरकार सचेत रहनुपर्ने, चनाको रहनुपर्ने हो, तर जुन कुरा भइरहेको छैन।
ठिकै छ। अनि सुन्नु न, अब के अमेरिकी फाइटर जेट त भट्टाभट झरिरहेछ नि इरानमा
खै इरानले दुईवटा झारेको दावा गरिरहेछ, अन्तर्राष्ट्रिय मिडियाले पनि त्यही दुईवटाको कुरा गरिरहेछ, भट्टाभट त झारेको छैन। युद्धमा अलिकति तोला माछा अलिअलि हानि त भइहाल्छ सबैको
होइन, तर एक महिनासम्म इरान चाहिँ एयर डोमिनेन्समा, अमेरिकी एयर डोमिनेन्सबाट प्रताडित भए जस्तो देखिन्थ्यो होइन। इरानी आकाशमा अमेरिकी फाइटर प्लेनहरू मजाले हिँडिरहेका थिए, जहाँ मन लाग्छ त्यहीँ 80,000 भन्दा बेसी ठेगानामा चाहिँ उनीहरूले बमबारी गरेको भनेर दाबी गरिरहेका थिए। अब अहिले एकाएक उनीहरूको फाइटर जेटहरू झर्न थाले। त्यस्तो के हथियार पायो इरानले भन्दैछन् क्या अहिले।
होइन। अब
अहिले तपाईँको ट्रम्पले अघि त्यहाँ लेख्दै थिए, ट्रम्पको आधिकारिक त होइन, तपाईँको नक्कली फेसबुक होला त्यो सायद होइन, अरूले चलाउँछन् होला।
इरानले चाहिँ रसियन S-500 anti aircraft तपाईँको सिस्टम चाहिँ अहिले पाएको छ भनेर उनीहरूले भन्दैछन्।
होला, अब रसियाले दियो होला, अब चाइनाले पनि दिएको होला आफ्नो लडाकु विमान बनाउने टेक्नोलोजी हरू। अब पहिलेदेखि मिग 15 पनि रसियाबाट ल्याएकै थियो उनीहरूले, मिग 17 होला अत्याधुनिक हो। त्यसले गर्दाखेरि त्यो हतियार हुनसक्छ उनीहरूसँग। र अब अन्तिम युद्ध त हवाई युद्ध त कहिले पनि अन्तिम निर्णायक हुँदैन, त्यसको लागि त ग्राउन्डी मैदानी युद्ध लड्नै पर्छ। मैदानी युद्धको अमेरिका तयार गरे जस्तो लाग्दैछ। अब 2-3 हप्तामा युद्ध सिद्धिन्छ भनेर जो अस्ति बोले त्यसैको सङ्केतको रूपमा मैले लिएको छु। अब हामी मैदानी युद्धमा जान्छौँ, त्यसपछि युद्ध सिद्धिन्छ भनेर। हवाई युद्धले त कमजोर बनाउने मात्रै हो नि त। पहिला तपाईँले दोस्रो दुईवटा अरब युद्ध जो हेर्नुभयो होइन, इराकमाथि दुई पटक, त्यसमा पनि त हवाई युद्धले त अन्तिम दिएन, अन्तिम त स्थल युद्ध गर्नै पऱ्यो नि। स्थल युद्धबाट नेटोको सेनाले कब्जा गरेपछि त्यो चाहिँ सिद्धिएको थियो। अमेरिकाले अहिले पनि अब स्थल ब्याटल वार भन्छ क्या, त्यो गर्नको लागि चाहिँ तयारी गर्दैछ जस्तो लाग्छ र त्यो भएपछि युद्ध सिद्धिन्छ। अब युद्ध जति लम्बियो त्यति त सारा संसारलाई विश्वलाई नै त्यसले चाहिँ पराजित गरिरहेछ। यहाँ चाहिँ देख्नु भएन तेलका ताती 202 रुपियाँ पुगिसक्यो तेल होइन। अब अझ यो युद्ध त महिना दिन लम्बियो भने त तेलको भाउ के पुग्छ, कहाँ पुग्छ, अहिले हरेक चिज।
भोलिबाट सरकारले अब 2 दिन बिदा दिने, शनिबार र आइतबार।
यो त हप्ताको 40 घन्टा काम गर्ने होला, अब 9 देखि 5 बजीसम्म। यो त पहिला पनि एकपल्ट 56 सालमा कृष्णप्रसाद भट्टराईको सरकारले निर्णय गरेको थियो, पछि अलिकति यो प्र्याक्टिकल भएन भनेर फिर्ता लिएको हो होइन। बिचमा पनि कुरा चलेको थियो, यो त साधारण कुरा हो। यो त पहिला भारतमा आइतबार मात्रै छुट्टी हुन्थ्यो, राजीव गान्धी प्रधानमन्त्री भएपछि शनिबार र आइतबार 2 दिन छुट्टी गर्ने त्यहाँ चलन चलाएको, नियम बनाएको होइन। पहिला एकै दिन थियो, सन्डे मात्रै। अनि आवश्यकता अनुसार भनेको 8 पञ्चे 40, 40 घन्टा हप्ताको काम गर्ने त हो नि, के अरे यो लेबर अर्गनाइजेसनको नियमअनुसार होइन।
नेपालका बारेमा धेरै कुराहरू खुल्न बाँकी छन् होइन।
धेरै कुरा धेरैले बोल्छन्, धेरै कुरा
लाल मोहम्मदलाई कसले मार्यो, मिर्जा दिलसादलाई कसले मार्यो होइन, अब यी कुराहरू बिस्तारै बिस्तारै खुल्छन्।
छोटा राजन बडा राजन सबै छन्, अरू पनि धेरै छन्। पहिलेदेखि यो बोर्डरमा त भइरहन्थ्यो, ओपन सेक्रेटरी थियो, काठमाडौँमा आएर भएकाले अलिकति सबै
सबैको नजर परेको, सबैको नजर पऱ्यो नि त।
नजर परेको राजधानी भएको हुनाले। डी कम्पनीको त अहिले त अब अलिकति कमजोर छ, उनी बिरामी पनि होला नि त, कराचीमा पनि हाई एलर्टमा छन्, त्यहाँ उनलाई पनि खतरा भएको हुनाले अब दुबईमा एक्टिभिटी गर्ने हो। पाकिस्तानमा धेरै मानवाधिकारको अन्तर्राष्ट्रिय प्रेसर परेको हुनाले पाकिस्तानमा कम गतिविधि गर्छन्, दुबईतिर आफ्नो व्यापार व्यवसाय गर्छन् अनि त्यहाँबाट बम्बईमा धन्दा चलाउन उनलाई सजिलो छ। अहिले अलिक उनको काम धन्दा कम भएको छ र अहिले इस्लामिक फन्डामेन्टलहरूको पनि एक्टिभिटी कम भएको छ। पाकिस्तानको आर्थिक हालत कमजोर भएकाले उसले फन्डिङ गर्न पाकिरहेको छैन, त्यसको असर नेपालमा पनि अहिले कम देखिरहेको छ, काम एक्टिभिटीहरूको त्यति एक्टिभिटी देखिँदैन,
अहिले चाहिँ शान्त छ त्यसो भए।
अहिले शान्तै छ। इस्लामिक गतिविधि अहिले शून्य प्रायः त नभनौँ, देखिँदैन, कम छ।
बालेनले जितेपछि चाहिँ अहिले कम भयो त्यसो भए। अस्तिसम्म तपाईँहरू पनि अलिक बढी नै छ भन्नुहुन्थ्यो होइन, बालेनले जित्ने बित्तिकै घट्यो।
होइन बालेनले
किन अमेरिकाले त भनिसक्यो हामीलाई होइन, अब ट्राभल एडभाइजरी अहिले नयाँ जारी गरिसक्यो उसले।
अब अमेरिका नेपाल राम्रो छ घुम्न जाऊ भनिसक्यो।
त्यही त, उसले ट्राभल एडभाइजरी
अब यो सरकारको गुड बुकमा रहेको राष्ट्र अमेरिका अनि भन्ने नि भइहाल्यो नि। अब अमेरिकासँग समुद्र सम्बन्ध राखेर, इन्डिया भारतसँग समुद्र सम्बन्ध राखेर नि नेपालले समृद्ध हासिल गर्न सक्छ अमेरिकासँग चाहिँ। अब यहाँ समस्या के छ भने नेपालका प्रायः गरेर म वामपन्थीहरूलाई भन्छु, उनीहरू अमेरिकालाई नेपाली नजरियाले हेर्नु पर्यो। यो चाहिँ 20को दशकदेखि 80को दशकसम्म चाहिँ जो सोभियत युनियनले भनौँ न, रुस पनि भने सोभियत युनियनले बनाएको नजरियाले हेर्ने अनि अमेरिकाप्रति धारणा बनाउने, टिका टिप्पणी गर्ने, इस्लामी राष्ट्रहरूले बनाएको नजरियाबाट चाहिँ इजरायललाई हेर्ने अनि इजरायलपट्टिको धारणा बनाउने नै गलत हो। तपाईँ नेपाली नजरियाबाट हेर्नुहोस् इजरायललाई पनि अमेरिकालाई पनि। अमेरिका नभएको भए आज चाहिँ
होइन, यहाँ अमेरिकाको नजरियाबाट भयो नि त सर, सबै कुरा अमेरिकाको नजरियाबाट हामीले सबैलाई हेर्न थाल्यौँ कि त्यो गलत भयो नि त।
नेपाली नजरियाबाट अमेरिकालाई हेर्नुपर्छ, सोभियत युनियनको नजरियाबाट नहेरौँ, मुस्लिम राष्ट्रको नजरियाबाट इजरायललाई नहेरौँ
होइन, यो अमेरिकाको नजरियाबाट हेर्न थाल्यो क्या। अब अमेरिकाले भन्यो ऊ इरानका मान्छेहरूलाई अनअराइभल भिजा बन्द गरियो होइन। अब अमेरिकाले वार सुरु गरे हो नि इरानमा त, इरानले गरे त होइन।
हो। अब
अब के गर्ने तर अब अमेरिकाले जे भने हामीले त्यही पत्याउने।
तर यहाँ मलाई एउटा अचम्म के लाग्छ भने यहाँ हमासले त्यत्रो मान्छे मार्छ, नेपालका एक थरी मान्छेहरू हमासको पक्षमा प्ले कार्ड लिएर बोकी हिँड्छन्। जब इजरायल हाम्रो छिमेकी,
होइन, त्यो हमासलाई मान्छे मार्न बाध्य बनाएको नि त्यही इजरायलले हो नि सर।
इजरायल हाम्रो मित्र राष्ट्र हो, हाम्रो नेपालको विकासमा ठुलो सहयोग छ, उसलाई दक्षिण एसियाबाट पहिलो मान्यता दिने पनि नेपालै हो। त्यति राम्रो सुमधुर सम्बन्धलाई पनि बिर्सेर अब इजरायलको विरुद्ध चाहिँ यहाँका वक्तव्य आदि गर्छन्।
होइन, इजरायलले अनि त्यो मान्छे त्यसरी मार्न हुँदैन नि सर।
मान्छे त होइन, उनीहरूले त्यो परिस्थिति सिर्जना गरे नि,
अब यस्तो उनीहरूले हमासले सुन्नु न, यस्तो हो क्या, अब त्यहाँ आतङ्कवादी सङ्गठनले मान्छे मारे भनेर त्यहाँ कति त्यो गाजामा बस्ने त्यो बालबच्चा जो मऱ्यो नि, तिनले गरे दुर्भाग्यवश एकजना मर्छ, दुईजना मर्छ, कति हजार मरेछ थाहा छ?
अनि आतङ्कवादलाई प्रमोट गर्छ कसले त? त्यो त झुकिएर दुर्भाग्यवश मरेका हुन् तिनीहरू। त्यो चाहिँ ती लुकेर आश्रय लिएर बसेका छन्।
अहिलेसम्म कति हजार बच्चा मरे भन्नुहोस् त गाजामा?
अब त्यसलाई त उद्धार गर्न इजरायलले पनि खोजिरहेछ।
कतिवटा हस्पिटल गए, न कुनै स्कुल बाँकी छन्, न कुनै हस्पिटल बाँकी छन्, न कुनै क्लिनिक बाँकी छन्, होइन? सबै चाहिँ तपाईँको तबाह। अहिले लेबनानमा त्यही हालत छ। लेबनानमा अहिले तपाईँको झन् कति 1300 चान्चन मान्छे मरिसके, हजारौँ घाइते छन्, लाखौँ विस्थापित भइसके।
अब लेबनानमा त्यही हालत छ, क्युबामा अँध्यारो अन्धकार छ। अब यो त समस्या छँदैछ।
अनि ठुला राष्ट्रले जे गर्यो त्यो चाहिँ हामीले अहिले भन्न थाल्यौँ भने ठुला राष्ट्रले जे, सुन्नुहोस् न, आज चाहिँ के हो भने हामीले सबै कुरा अमेरिकाको नजरियाले हेर्न थाल्यो भने जुन दिन हामीलाई पर्छ नि, अनि त्यो दिन हाम्रो लागि पनि बोलिदिने चाहिँ कोही पनि हुँदैन क्या सर।
त्यो त होइन, ठुलो राष्ट्रले जे गर्यो त्यही मान्नुपर्छ भन्ने होइन। कोही हुँदैन, त्यो त हुँदै हो। अनि
तर हमासको टेरोरिस्टहरूले गरेको इजरायलमाथिको आक्रमण निन्दनीय थियो। त्यो जहाँ हजारौँले ज्यान गुमाउनु पर्यो, जहाँ तपाईँको धेरैलाई बन्दी बनाइयो, त्यो निन्दनीय हो। त्यहाँ हाम्रो एकजना नेपालीले पनि के भन्छ ज्यान गुमाउनु पर्यो, विपिन जोशीले पनि ज्यान गुमाउनु पर्यो।
हो विपिन जोशी हो, एउटा पढ्न गएको विद्यार्थी
तर त्यस पछाडि जुन बच्चाहरूमाथि बर्बरता, हेर्नुहोस् त, एकजना बच्चाको त्यो रजा के हिन्द रजब भन्ने एकजना बच्चीको फिल्म अहिले बनिरहेछ। फ्रेन्च मुभी मेकरहरूले फिल्म एउटा बनाएका छन्, उसको हेर्नुहोस् त सर, त्यो बच्चा एउटा कारभित्र भएको बच्चालाई पनि उनीहरूले खोजेर खोजी खोजी गएर गोली हानेर मारेको छ इजरायली आइडिएफले, इजरायली डिफेन्स फोर्सले।
होइन। मैले होइन, इजरायलले त त्यति निर्दयी हुँदैन नि त, त्यही पर होला, किनभने
होइन, लाइभमा टेलिफोनमा कुरा गर्दा गर्दै त्यो रेकर्डेड छ, एक्चुअल आवाज रेकर्डेड छ हिन्द रजाबको।
उनीहरूले
हेर्नुहुन्छ, म देखाइदिएँ, त्यो सुन्नु नसम्म सिङ्गो विश्व रोएको छ क्या त्यो देखेर।
त्यही त, त्यसले गर्दाखेरि
त्यो इजरायलीहरूको आतङ्कवाद हो नि सर।
होइन इजरायल त आतङ्क
त्यो हमासहरूले त एउटा के भन्छ त्यो अर्को किसिमको टेरोरिजम फैलाए, यिनीहरूले त जेन्युन आतङ्कवाद मचाइरहेका छन्।
होइन। अब त्यसो के अरे इजरायल
अहिले लेबनानमा तपाईँको व्हाइट फस्फोरस छोडेका छन्, लेबनानमा हेर्नुहोस् ब्रिज तबाह गरिदिएका छन्, सिभिलियन इन्फ्रास्ट्रक्चर तबाह गरिदिएका छन्, मान्छेहरू त्यहाँ रिपोर्टरलाई मार्दैछ हेर्नु त।
होइन त, होइन वारमा त हरेक वारमा रिपोर्टरहरू धेरै निर्दोष मान्छे पनि मरेका छन्, हरेक ठाउँ मर्छन्, त्यो एउटा दुःखद कुरा हो होइन।
दुःखद होइन नि, गाजामा 150 जना, तपाईँलाई लिस्ट देखाइन्छु, 150 जनाभन्दा बेसी रिपोर्टरहरूलाई छानी छानी मारेको छ 2 वर्षको पिरियडमा गाजामा।
अनि युद्धको पीडा त दुःखदै हुन्छ नि।
अहिले लेबनानमा मारिसके टन्नै।
त्यसले गर्दा
भनेपछि यो त यिनीहरू त आतङ्कवादीहरू हुन् नि सर।
आतङ्कवादको अन्त नै यसको चाहिँ यसबाट निकास पाउने, यसबाट मुक्ति पाउने बाटो हो नि त। आतङ्कवाद चाहिँ खतम भयो सिद्धिएपछि अनि आफै शान्ति कायम हुन्छ।
होइन, उसैले फेरि फन्डिङ आफैले गर्दो रहेछ, फेरि हमासलाई फन्डिङ पनि त्यही नेतन्याहुले गर्दो रहेछ। अब त्यस्ता खालका कुराहरू आइरहेछन् हेर्नुहोस्।
अब त कुरा त कति आएका छन्, कति
त्यो आइएसआइएस भन्ने छ नि, आइएसआइएसलाई फन्डिङ गर्ने त्यही अमेरिका रहेछ, अल कायदालाई फन्डिङ गर्ने त्यही अमेरिका हो, तालिबानलाई फन्डिङ गर्ने त्यही अमेरिका हो।
धेरै अगाडि त होइन तालिबानलाई त त्यो सोभियत युनियनका त्यहाँ सेना हुँदाखेरि त्यसको विरुद्ध लड्नलाई फन्डिङ गरेको नि।
हो त, आतङ्कवाद जन्माउने नै अमेरिका हो। अनि कसले पो भन्दै थियो संसारमा कति पर्सेन्ट आतङ्कवादीहरूमध्ये 90% कति त अमेरिकाले जन्माएको भन्छन् कि।
अब आतङ्कवाद होइन, पहिला त त्यो
त्यही हमास पनि यही अमेरिकाले जन्माएको होला।
कसले जन्माएको त्यो चाहिँ जन्माउनु नै जानुन्, तर अहिले त उसको गतिविधि अलिकति गैर राजनीतिक गैर मानवीय छ नि त।
तर त्योभन्दा यस्तो के आतङ्कवादीहरूबाट त हामी मानवीयताको परिकल्पना नै नगरौँ न, तर इजरायल जस्तो राष्ट्रबाट त हामीले इजरायलबाट चाहिँ हामीले मानवीयताको अन्त्य चाहेको होइन नि सर।
अनि त्यसले गर्दा जिम्मेदार राष्ट्र हो होइन, मानवीयता चाह होला।
मानवीयताको त होइन टोटल्ली अहिले अन्त्य भएको छ कि।
अब यो युद्धमा यस्ता कुराहरू हुन्छन्,
अनि यस्तो हो क्या सर, युद्धमा हुन्छन्, पहिला पनि युद्ध भएको होइन, यसरी त मारेको थिएन।
यसरी मार्नु हुँदैन, ती निर्दोष मान्छे पर्नु हुँदैन कुनै पनि युद्धमा, कुनै पनि बानामा निर्दोष मान्छे मारिनु हुँदैन।
अहिले तपाईँको उसले हिटलरले बरु दुनियाँलाई लुकाएर क्या, दुनियाँलाई लुकाएर कन्सन्ट्रेसन क्याम्प चाहिँ सेपरेट खोलेर त्यहाँभित्र मान्छेहरू राखेर ग्यास च्याम्बरमा चाहिँ मान्छेहरू हालेर मारेको थियो क्या। तर यिनीहरूले त अहिले खुलेआम मारिरहेको छन् क्या सर। अहिले 10,000 जो प्यालेस्टाइनी बन्दी छन् इजरायली जेलमा, सबैलाई फाँसी दिने कानुन पारित गर्यो।
त्यसले गर्दाखेरि अब त्यो त के गर्छ हेर्दै जाउँ होइन। कल्पनाको अहिले
सोच्नु त 10,000 मान्छेलाई एकैचोटि फाँसी दिने, अब एकैचोटि देला बिस्तारै देला, तर 10,000 मान्छे ऊ मार्नको लागि तयार छ।
कानुन त्यसमा बन्नु पऱ्यो, संविधानमा संशोधन हुनु पऱ्यो।
साँच्चीकै त्यो हिटलरले भनेको कुरा चाहिँ अहिले आएर पो, पहिला हिटलर साह्रै मलाई के भन्छ घृणा लाग्थ्यो क्या, यिनीहरू मुसा हुन्, ऱ्याट्स हुन् भन्थ्यो क्या। अहिले तिनीहरूले त्यस्तै बिहेभ गरिरहेछन् कि।
हो, उनले अब हिटलर
हुन त फेरि सबै इजरायली यो वारको पक्षमा छैनन् है।
त्यो त कहाँ छन् र, कहीँ पनि युद्धमा अमेरिका पनि सबै यो इरान युद्धको वारमा कहाँ छन् त, होइन?
सुन्नु, अब उपसभामुख चाहिँ कसले पाउला त?
अब कसले पाउँछ पार्टीमा, अब बार्गेनिङहरूले पनि गर्दै होलान्। अब श्रम संस्कृति पार्टीले पनि मागेको होला, राप्रपाले पनि मागेको होला, अब कसलाई दिन्छन् अब, होइन?
त्यही त, हर्क साम्पाङले चाहिँ अब के भन्छ दावेदारी पेस गर्ने भनेका छन् होइन।
अब
अब यो विषयमा रवि लामिछाने र ज्ञानबहादुर शाही बिच हिजो भेटघाट भयो क्यारे होइन।
कुरा पनि भयो क्यारे।
अब यता फेरि बालेन र हर्क साम्पाङको अचम्मको प्रेम तपाईँले देखिहाल्नुभयो अस्ति संसदको पहिलो बैठकमा होइन, देख्नुभयो?
देखेँ, देखेँ अङ्कमाल देखेँ।
त्यही त, उनी एक्लै हिँडिरहेको थियो अरे, लुरु लुरु पछाडिबाट बोलाएर के बालेनले। मलाई पहिलादेखि नै लाग्थ्यो बालेनले किन यो सिलाम सागमा लगायो होला भनेको, उनले केही न केही होइन हर्क साम्पाङलाई प्रेम गर्छन् जस्तो लागिरहेको छ कि। अब बालेनको यदि चल्छ भने त हर्क साम्पाङको पार्टीलाई दियो हुन्थ्यो होइन।
हो, त्यही त,
25 वर्षीय यङ जेनजी हुनुहुन्छ।
जे हुनुहुन्छ तिनजना महिलाको उसबाट
त्यही त, रवि र बालेन बिच चाहिँ यसमा चाहिँ फरक मत आयो भन्ने कुरा छ अरे।
तिन कि कतिजना छन्।
बालेन चाहिँ श्रम संस्कृतिलाई दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ अरे होइन, रवि चाहिँ यता अब कोही कसलाई।
ए हुन सक् होइन, हो, अलग अलग स्कुलिङबाट अलग अलग स्वभावका मान्छेहरू दुईजना छन्। अनि पछि यिनीहरूको चाहिँ यो पोलिटिकल पार्टीमा त द्वन्द्व सुरु हुन्छ, पछि द्वन्द्वको कारण पनि भिन्न हुन सक्छन्।
ल sir, thank you very much.
ल, धन्यवाद।